नमस्ते। आज हामी एउटा निकै शक्तिशाली किताब प्याट्रिक बेट डेभिडको your next five मुभ्सभित्र डुबुल्की मार्दैछौँ। यो किताबको रणनीतिक ढाँचालाई सरल भाषामा बुझ्ने कोसिस गरौँ।
यो किताबको पुरै सार नै यही एउटा शक्तिशाली सोचाइबाट सुरु हुन्छ। कुनै पनि महान रणनीतिको जग भनेकै गहिलो आत्मज्ञान हो।
अब यसको मतलब के हो त? यसको मतलब हो एक चेस ग्रान्ड मास्टरले जस्तै सोच्नु, सधैँ पाँच चाल अगाडि। यो विश्लेषणले त्यही कुरालाई व्यापार र जीवनमा कसरी लागू गर्न सकिन्छ भनेर देखाउँछ।
ल, अब सुरु गरौँ पहिलो र सबैभन्दा आधारभूत चालबाट। त्यो हो आफ्नो पहिचान र लक्ष्यहरूमा एकदमै स्पष्ट हुनु।
कुनै पनि कदम चाल्नुभन्दा पहिले एउटा गहिरो प्रश्नको जवाफ खोज्नु जरुरी छ। आखिर व्यक्ति बन्न के खोज्दैछ? यो व्यक्तिगत पहिचान र लामो समयको भिजनसँग जोडिएको कुरा हो।
अब यो स्पष्टता आउँछ कहाँबाट त? यी प्रश्नहरूको जवाफ खोजेर। जस्तै, मेरो पहिचान के हो? मेरो उद्देश्य के हो? मेरो सिद्धान्त के हो? यी प्रश्नको उत्तरले एउटा नक्सा बनाउँछ, जसले व्यक्तिलाई अरू कसैको खेलको गोटी बन्नबाट रोकेर आफ्नै खेलको खेलाडी बनाउँछ।
एकपटक आफ्नो बाटो स्पष्ट भएपछि अब पालो आउँछ दोस्रो चालको। त्यो हो कुनै पनि समस्यालाई प्रभावकारी ढङ्गले समाधान गर्ने क्षमता विकास गर्नु। किताबमा डाक्टरको एउटा गजबको उदाहरण।